मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कुमार सर, हजुर भैरवा हुनुहुन्थ्यो, भैरवाबाट अहिले यस भक्तपुर भुमिसुधार तथा मालपोत कार्यालयमा आइपुग्नु भएको छ, आएको पनि धेरै भएको छैन। अब आइसकेपछि कसरी अगाडि बढाउने यो कार्यालयलाई, कार्य सम्पादनका कुराहरू कसरी अगाडि बढ्छन्, सेवा सुविधाहरू के कस्ता थप गर्नुपर्ने रहेका छन्, यहाँ के मान्नु भएको छ भनिदिनुहोस् न।
लगभग मालपोत तथा भुमिसुधार कार्यालयका कामहरू देशभरि एकै प्रकृतिका हुन्छन्। तिनै कामहरूलाई हामीले निरन्तरता दिँदै अनि तिनै काम सञ्चालन गर्ने कुनै दुविधा उत्पन्न भए, कुनै समस्या आए भने त्यसलाई थप निराकरण गर्ने प्रयास गर्दै जाने हो। र यो सुधारको प्रक्रिया भनेको निरन्तर प्रक्रिया हो, एकै दिन गरेर सकिँदैन। जस्ता जस्ता प्रकृतिका समस्या छन् त्यही अनुसार हामीले समाधान गर्दै जानुपर्ने हुन्छ। र अहिले तत्काल म आइकन यसो मैले अनुभूति गरेका केही समस्याहरू भन्नुहुन्छ भने हाम्रो यो एक दुई ठाउँका एक दुईवटा फाँटका चाहिँ रोक्का चाहिँ अत्यन्त जीर्ण भएको भन्ने कुरो चाहिँ मलाई सूचना आएको छ। अब त्यस्ता जीर्ण भएका श्रेष्ठतालाई कसरी हामीले चाहिँ सुधार गरेर लाने भन्ने हाम्रो छलफल पनि भइरहेछ। कार्यालय हाम्रो स्टाफ मिटिङमा त्यो कुरा मैले उठाएको छु र साथीहरूबाट केही सुझाव पनि आएका छन्। र हामीले अब सार्वजनिक बिदाका दिन सबै साथीहरू भेला भएर पुराना ती अभिलेखहरूलाई चाहिँ अर्को नयाँ अभिलेख बनाउने, सार्ने र त्यसलाई प्रमाण गर्न राख्ने भन्ने एक किसिमको हाम्रो न्यूनतम समझदारी भएको छ। अलिक समयको अत्यन्त अभाव भएको हुनाले सार्वजनिक बिदा दिन बाहेक काम गर्न सकिने अवस्था छैन। अब त्यसलाई त्यसरी बनाउन सकिन्छ भनेर सोच राखेको छु मैले। अब त्यस पछाडि यहाँ भर्खर भर्खर यो कार्यालयमा म आएको हुनाले सबै यहाँको वातावरणबारे मलाई जानकारी भइसकेको पनि छैन। हुन त कामको प्रकृति एक्लै भए पनि कुनै ठाउँको फरक प्रकृतिका काम पनि हुन्छन्। ती फरक प्रकृतिका कामहरूलाई चाहिँ अब त्यो कस्तो किसिमको समस्या आउँछ त्यही अनुसार चाहिँ समाधान गर्दै लाने र कर्मी केही न केही सुधार गरौँ भन्ने चाहिँ मैले सोचिरहेको छु। एउटा हो भने इँटा थप्न सकिन्छ भन्ने मेरो प्रयास जारी रहन्छ। जहाँ जाँदा पनि मैले त्यो प्रयास गरेको छु। त्यो प्रयासलाई यस कार्यालयमा पनि मैले निरन्तरता दिन्छु।
सर, मालपोत नापी जस्ता अड्डाहरूमा विकृति विसङ्गतिका कुराहरू विगतदेखि नै उठ्दै आएका छन्, तपाईँलाई पनि थाहा छ। त्यसको अन्त्यको लागि के गरिनुपर्छ, बिचौलियाहरूको बिकबिकी हटाउनको लागि के गरे राम्रो हुन्छ, के मान्नु भएको छ?
यो सम्पत्ति सम्बन्धी जोडिएको विषय हुन्छ। मालपोत तथा भुमिसुधार कार्यालय भनेको व्यक्तिको वैयक्तिक सम्पत्ति अथवा चाहिँ अचल सम्पत्तिसँग सरकार राख्ने विषय भएको हुनाले यो जटिल प्रकृति हुन्छ। जग्गा प्रशासन भनेको अत्यन्त जटिल प्रकृतिको हुन्छ। यसमा चाहिँ के छ भने सबैभन्दा यसको चाहिँ राम्रो उपाय भनेको चाहिँ पब्लिक सचेतना नै हो। पब्लिक सचेत हुँदै गयो भने त्यस्ता कुराहरू आफै कम हुँदै जान्छन्। र यो दुई तर्फबाट सेवा हामीले सञ्चालन गर्छौँ। एउटा भने हाम्रो कार्यालय मात्रै नभन भूसेवा केन्द्रबाट पनि र हाम्रो कार्यालयबाट दुईवटा समन्वयबाट काम सम्पादन हुन्छ। र अहिले पछिल्लो समयमा चाहिँ प्रविधिको प्रयोगको कारणले चाहिँ त्यसमा न्यूनीकरण हुँदै गइरहेछ। त्यस्ता फ्रड कामहरू चाहिँ पहिलेभन्दा छिटो हामीले पत्ता लगाउने गरेका छौँ र त्यही अनुसारका कारवाही पनि भइरहेका छन्। र यो पुरानो सबैभन्दा पुरानो अड्डा हो। यो 100 वर्ष त यसले 79 सालमै 100 वर्ष त लिखत पारित गरेको भइसकेको इतिहास छ यसको। त्यस कारणले यसका चाहिँ के छ भने अभिलेखहरू अलिकति जीर्ण भएका त्यसलाई हामीले समयमै चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेको कारणले चाहिँ ती केही चाहिँ त्यस्ता चाहिँ बाह्य तत्त्वहरूले यहाँहरूले भनेको शब्द मैले साभार गरेँ, बिचौलिया भन्ने तत्त्वहरूले पनि त्यो मौका छोप्ने अवस्था छ। तर हाम्रा अभिलेखहरूलाई क्रमिक रूपमा व्यवस्थापन गर्न गइयो भने भोलिका दिनमा हामी पक्का पनि चाहिँ यसलाई सुधार गर्दै अगाडि बढ्न सक्छौँ भन्ने मलाई विश्वास लाग्छ।
सर, भूसेवा केन्द्रहरूलाई हामीले यो मध्यस्थकर्ता भन्ने कि उहाँहरूलाई के भन्ने र उहाँहरूको यो शुल्क निर्धारणका कुराहरू पनि छन् नि सर।
अब शुल्क निर्धारण भन्ने कुरो चाहिँ हो, तपाईँले भनेको मध्यस्थकर्ताकै रूपमा भनौँ अथवा सहयोगी अङ्ग रूपमा लिनुपर्छ।
अलि
राज्यले नै भूसेवा केन्द्र सञ्चालन गर्ने अनुमति दिएपछि त्यसलाई हामीले चाहिँ इन्कार गर्न सकिँदैन। त्यो हाम्रो मालपोत कार्यालयको सेवा सञ्चालन गर्ने एउटा अतिरिक्त अङ्गको रूपमा त्यसलाई हामीले लिनै पर्ने हुन्छ, किनभने राज्यबाट उनीहरूले अनुमति लिइसकेका छन्। र शुल्क निर्धारणको विषय चाहिँ के छ भने त्यो भूसेवा केन्द्र सञ्चालन गर्ने मान्छेहरूले सेवा प्रदान गर्दा सेवा गराएपछि सम्झौता गर्नुपर्ने व्यवस्था छ, त्यसलाई चाहिँ कडाइको रूपमा लागू गर्दै व्यवस्थित गर्दै जानुपर्छ। त्यसका लागि मैले अघि भने नि एउटा कुरा तपाईँलाई मैले पुनरावृत्त गर्ने यो विषयलाई, पब्लिक सचेतना नै सबैभन्दा ठुलो कुरो हो। सेवा गरेर सचेत हुँदै गयो भने यी कुरा सबै आफै बन्दै जान्छन्। त्यो नभइसकेको अवस्थामा चाहिँ केही यस्ता छुटपुट घटनाहरू घट्छन्। तर सबै भूसेवा केन्द्र सञ्चालन गर्ने मान्छेहरू खराब छन् भन्ने पनि होइन, सबै धेरै राम्रा हुनुहुन्छ, त्यसमध्ये कोहीमा केहीमा विकृति हुनसक्छ। कर्मचारी पनि सबै राम्रा हुन्छन् भन्नु पनि सकिँदैन, सबै खराब हुन्छन् भन्न सकिँदैन, मान्छेको प्रवृत्तिले पनि त्यसलाई प्रभाव पारेको हुन्छ। त्यस कारणले यसलाई अलिक अनुगमन गर्दै र कानुनी रूपमा व्यवस्थित गर्दै गयो भने भोलिका दिनमा सुधार हुन्छ।
सर, अब सेवाग्राहीहरूलाई कहिलेकाहीँ समस्या आइदिन्छ, उहाँहरूका कामहरू भनेकै समयमा पनि हुँदैनन्, तपाईँलाई थाहा छ होइन, कस्तो अवस्थामा त्यस्तो हुन्छ होइन, र समस्याहरू आयो भने सेवाग्राहीका कसरी समाधान गरिदिनुहुन्छ तपाईँहरूले?
पक्कै पनि हामीले दैनिक धेरै नै सेवाग्राहीलाई सेवा प्रदान गरिरहेका हुन्छौँ। अहिले त हाम्रो कारोबार यो नयाँ आर्थिक वर्षको सुरु भएको हुनाले त्यति धेरै छैन र विगत 2-4 वर्षदेखि कारोबारमा त्यति धेरै नभएको कारणले स्वाभाविक विगत 2-4 वर्ष अगाडि वर्षभन्दा काम चाहिँ कम आएको छ। तर पनि हामीले दैनिक रूपमा सेवा सञ्चालन गर्ने धेरै काम गर्नुपर्ने हुन्छ, जस्तै नामसारी हुन्छन्, दाखा हुन्छन्, राजीनामा हुन्छन्, बकस हुन्छन्, हाम्रा लिखितका विविध प्रकार छन्। त्यसमा कार्य सम्पन्न गर्ने कुरामा समस्या आएकै हुन्छ, दैनिक आएको हुन्छ। त्यो समस्या आउने पर्ने कारण पनि छ। हेर्नुहोस्, कहिले के हुन्छ भने सेवाग्राहीहरूलाई आफूले ल्याउनु पर्ने सबै कागज पनि ल्याएको हुँदैन, त्यो एउटा समस्या त्यहाँबाट पनि उत्पन्न हुन्छ। सकल नागरिकता हामीले ल्याउनु पर्ने, सकर पूर्जा ल्याउनु पर्ने, मालपोत रसिद ल्याउनु पर्ने, सिफारिस ल्याउनु पर्ने जस्ता कुराहरू हुन्छन्। ती उहाँले नलिएर आउनुभएको पनि हुन्छ। कतिपय अवस्थामा उहाँहरूले ल्याएको सिफारिस र यहाँ हाम्रा भएको अभिलेख मिल्दैन, त्यस्तो अवस्था पनि अचल सम्पत्तिको कुरो हो, सम्पत्ति सम्बन्धी कुरो विषय हो। त्यो जटिल विषयपछि कार्य समाधान गर्न हामीलाई अप्ठ्यारो हुन्छ, हामीले थप प्रमाण माग्छौँ, त्यसले गर्दा पनि कार्य समाधान ढिलो हुन्छ। अरू कुरो के हुन्छ भने यो लामो पहिलेदेखि श्रेष्ठ बनेर जग्गाधनीहरूले पूर्जा लिएर घरमा बसेको हुन्छ, विविध कारणले ती जग्गाहरू रोक्का पनि भएका हुन सक्छन्, उहाँहरूलाई थाहा हुँदैन र आफैले लिएको लोन पनि फुक नभएको अवस्था हुन्छ क्या। अभिलेखहरू हेर्दा कहिलेकाहीँ छुटेको हुन्छ। त्यसले गर्दा कुनै कुनै त्यस्ता 100मा 5% जति त्यस्तो समस्या उत्पन्न हुन्छ, 95% त दैनिक काम सम्पादन भएर गएकै हुन्छ हाम्रो।
सर, अब स्थानीय पालिकाहरूले जग्गा वर्गीकरण गर्नुपर्ने भन्ने कुरा छ नि होइन, कतिपयले गर्नु भएको छ, कतिपयले गर्नु भएको छैन।
हजुर,
अब तपाईँहरूका यो कार्यक्षेत्रमा रहेका नगरपालिकाहरू होइन ले गरेको अवस्था हो कि होइन, के छ सर?
हाम्रोमा लगभग गर्नुभएको छ। यहाँ चारवटा नगरपालिका छन्, भक्तपुर नगरपालिका पुरानो नगरपालिका हो, चाउना नगरपालिका छ, सूर्यविनायक नगरपालिका छ, मध्यपुर थिमी नगरपालिका छन्। लगभग उहाँहरूले गरिसक्नु भएको छ, बढीकरण गरिसके जस्तो चाहिँ मैले महसुस गरेको छु। त्यसमा चाहिँ
अब सर, जग्गा किन्दा बेच्दा अब विशेष ध्यान दिनुपर्ने कुराहरू के रहन्छन्, कार्यालय प्रमुखको नाताले के भन्नुहुन्छ?
जग्गा किन्दा बेच्दा सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने जग्गा मैले कुन ठाउँमा किन्नेछु भने पक्का पनि गरेर फिल्ड हेर्नुपर्छ। यो काठमाडौँ जस्तो भ्याली जस्तो महत्त्वपूर्ण ठाउँ हो, महँगो ठाउँ हो, मान्छेले जिन्दगीभरि लगाएर कमाएको सम्पत्ति खर्च गर्दैछ भने उसले अलिकति झन्झट मान्नु भएन, तर फिल्ड पनि एकचोटि हेर्नुपर्छ, आएर नक्सा पनि हेर्नुपर्छ है, अनि श्रेष्ठता पनि हेर्नुपर्छ, रोका छ छैन, त्यो मान्छेको हो कि होइन, यस्तो कुरा ध्यान दिनुपर्छ। मैला आएको छ कि छैन, मैला आएको जग्गा पनि हुनसक्छ, मान्छे झुक्याएको हुन सक्छन् होइन, फिल्डमा विवाद भएको हुनसक्छ, दोहोरो श्रेष्ठता छ कि छैन, यो कुरा चाहिँ अनिवार्य रूपमा हेर्दैन। म चाहिँ तपाईँको यो टेलिभिजन मार्फत पनि जन्म सुन्ने हुने सेवाग्राहीहरूलाई चाहिँ म चाहिँ हार्दिक अनुरोध पनि गर्छु, यस्ता कुरा हेरेर गरिदिनु भने उहाँहरू अलिक सुरक्षित हुनुहुन्छ। जिन्दगीभरि कमाएको सम्पत्ति लगानी गरेर एउटा घडेरी किन्दैछ भने त्यो पैसा लगाइसकेपछि पछि पछुताउनुभन्दा अगाडि अलिकति चाहिँ उहाँहरूले हेरिदिनु भयो भने, आएर श्रेष्ठता हेरिदिनु भयो भने त्योमा चाहिँ धेरै यो चाहिँ समस्या समाधान हुन्छ।
सर, समन्वय सहकार्य पनि गर्नुपर्ने हुन्छ, यो आवश्यक किन छ मान्नु भएको छ हजुरले
फेरि समन्वय सहकार्य
समन्वय सहकार्य गर्नको लागि? हजुर, सबै निकायसित गर्नुपर्ने आवश्यकता
सबै निकायसँग त अचल सम्बन्धी छ भन्ने कुरो हो। कस्तो हुन्छ भने हाम्रो चाहिँ काम अब तपाईँलाई पनि, तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँले पनि बुझ्नुभएको छ, हामी त स्थानीय निकायको सिफारिस बिना केही पनि गर्न सक्दैनौँ। हामी साँची बसेर काम गर्छौँ। यो जग्गामा बाटो छ भन्छ उसले, बाटोको लिन्छौँ, बाटो छैन भन्छ नभएको मूल्य लिन्छौँ है।
सिफारिसहरू सबै सत्यमै आधारित हुन्छन् भन्ने पनि छैन, कतिपय झुट्टा पनि रहन्छन्। त्यस्तो अवस्थामा के गर्नुहुन्छ तपाईँहरूले भन्ने कुरा सर?
होइन, सिफारिस सबै सत्य नहुन सक्छन्, तर स्थानीय सरकारले पठाएका सबै सिफारिस सत्य छन् भनेर हामीले काम गर्ने बाध्यता हुन्छ। ठिक कुरा हो, तपाईँले भन्नु सबै सिफारिस सत्य नहुन पनि सक्छन्, तर स्थानीय निकायले, स्थानीय सरकारले जुन सिफारिस पठाउँछ नि त्यो सत्य छ नै भनेर हामीले काम गर्छौँ। प्रत्येक ठाउँमा कित्तामा गएर जग्गामा गएर हामीले हेर्न सक्ने अवस्था त हुँदैन।
काम गर्ने क्रममा तपाईँलाई दबाब पनि आउँछन् होला, केही दबाबहरू आयो भने कसरी फेस गर्नुहुन्छ ती कुराहरूलाई, के छ सर?
दबाब त यसो हुन्छ, स्वाभाविक रूपमा हाम्रो प्रवृत्ति पनि छ, केही कुरा आउँछन्, आएका कुराहरूलाई गुनासो आएका कुराहरूलाई सबभन्दा पहिले गम्भीरतापूर्वक सुनिदिनुपर्छ। के पिर मर्का परेर कुन मान्छे कसरी आएको छ भन्ने कुरा हामीले सुन्नुपर्छ। त्यो कार्यालय प्रमुख हैसियतले मैले त सुन्ने गरेको छु, सुनेअनुसार अनि त्यस पछाडि उसको समस्या के हो त्यसका चाहिँ उपाय बताइन्छ। र दबाबै आयो भन्दैमा गर्दैन हुने काम, मिल्दैन मिल्ने कामलाई चाहिँ हामीले चाहिँ हार्दिकतापूर्वक अस्वीकार गर्ने हो, भन्दा विकल्पहरू हुँदैन।
अन्तमा के भन्नुहुन्छ सम्पूर्ण दर्शकवृन्द टेलिभिजन हेरेर बस्नुहुने महानुभावलाई?
मैले यहाँ सर्वप्रथम यहाँलाई धन्यवाद दिँदै यहाँले मलाई जुन अवसर प्रदान गर्नुभएको छ, यही अवसरमा मैले सम्पूर्ण सेवाग्राहीलाई के भन्न चाहन्छु भने यदि तपाईँले काठमाडौँ उपत्यका लगायत जुनसुकै नेपालमा चाहिँ कुनै जग्गा किन्नु हुँदैछ भने तपाईँले आफ्नो जग्गाको बारेमा पहिले फिल्डमा जानकारी लिनुहोस्, कहाँ जग्गा छ, कस्तो जग्गा छ, त्यो बिचमा विवाद छ कि छैन, त्यहाँ गएर बुझ्नुहोस्। अनि त्यस पछाडि जग्गा लिन आएको जग्गा मालपोत कार्यालय संस्था कस्तो छ, त्यसको दुरुस्त छन् कि छैनन्, अब रोका छ कि छैन, दोहोरो परेको छ कि छैन, कस्तो खालको जग्गा हो भनेर सुनिश्चित हुन आउनुहोस्। आफ्नो नक्सा पनि हेर्नुहोस्। अनि कम्तीमा तपाईँ पुरै जग्गा लिनु हुँदैछ भने, कित्ता काट गरेर लिने भन्दा पनि पुरै जग्गा लिनु हुँदैछ भने कम्तीमा नापी कार्यालयमा आएर एकचोटि त्यो जग्गाको टाइल चेक पनि गर्नुहोस्। ससिम जग्गा तपाईँले 5 आना लिनु हुँदैछ, भोलि गएर चाहिँ टाइल चेक गर्दा जग्गा 3 आना पनि हुनसक्छ, 4 आना पनि हुनसक्छ। त्यो अवस्थामा त्यो जोखिम भनेको हुनाले तपाईँले यी प्रक्रिया अल्छी नमानिकन चाहिँ आफ्नो जग्गा किन्दै गरेको जग्गामा जानकारी लिए मात्रै जग्गा लिनु हुन सम्पूर्ण म सेवा गरेँ मानवहरूलाई तपाईँको टेलिफोनमा अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर, यसरी समय र जानकारी दिनुभयो।
हस्, यहाँहरूले मलाई आफ्नो कुरा राख्ने म जुन अवसर प्रदान गर्नुभयो यसका लागि म तपाईँ र तपाईँको टेलिभिजन टिमलाई म धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।